नमस्ते, it's me Rathokar Tamang. Welcome back to my channel.
Back to my channel.
फेरि पनि आज हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी Who Knows Me Better challenge गर्न गइरहेका छौँ। अनि आज चाहिँ मसँग यहाँ मेरो दिदी छ अनि बहिनी छ।
हेलो।
दिदी र बहिनीमा चाहिँ मलाई कसले बढी चिनेको रहेछ, मेरो बारेमा थाहा रहेछ, त्यसको बारेमा हामी गर्न गइरहेका छौँ। मैले चाहिँ यहाँ 20वटा क्वेसन बनाएको छु, लिस्ट बनाएको छु। उनीहरूले चाहिँ
क्वेसन, लाइक, डिसलाइक।
डिसलाइक, अब के के हुन्छ?
होला भनेको कि मलाई थाहा छैन है फेरि।
अब हेर्दै जानु भने के के हुन्छ, के के सोध्छु म यिनीहरूलाई अनि कतिको मिलाउँछ। म सोध्छु क्वेसन, अनि तिमीहरूले पेपरमा लेख होइन, कपीमा, अनि त्यसपछि एकैचोटि के 10 सेकेन्ड नै चाहिँदैन होला नि।
5 सेकेन्डमा हुन्छ।
5 सेकेन्डमा लेखिसक्नु भने।
अनि 5 सेकेन्डमा त कलम
ल, 8।
8 कस्तो 8?
होइन, ल, 10, 10, 10, ल।
10।
टाइमर।
टाइमर भन्नाले 10 सेकेन्डमा त भ्याइहाल्छ। जे अब यस्तो हो क्या, लेख्ने है, मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ है।
केही छैन।
दुईजनाको पनि मिल्न सक्छ, एकजनाको पनि मिल्न सक्छ। दुईजना मिलायो भने दुईजनाले एक पोइन्ट पायो, मिलाएन भने जसले मिलायो त्यसले पायो। अनि जित्नेलाई चाहिँ मैले यहाँ चक्लेट ल्याइदिएको छु।
चक्लेट ल्याइदिएको छु।
किटक्याट है, मनपर्ने तिमीहरूलाई, तर यो नि मिठो छ, झन् बाहिर पठाइदिएको।
यो त बिस्किटले
बिस्किट,
बिस्किट, चक्लेट रे कस्तो।
मिठो छ यो। मैले नखाइकन राखेको, अब जसले जित्छ त्यसलाई दिन्छु, तर हामी सबै मिलेर
लास्टमा हामी सबैले हो।
किनभने चक्लेट धेरै मन पर्दैन कि।
मलाई चाहिँ मन पर्दैन, यही हो।
राखिराख्न चाहिँ मनपर्छ, खान चाहिँ।
जसले जित्छ नि मलाई दियो भने त फेरि गिफ्ट, रिटर्न गिफ्ट।
त्यस्तो हुँदैन, यहीँ यहीँ खानुपर्छ।
ल है त, ल कपी समात तिमीहरू।
मेरो लागि यो।
पेन म त्यो +2 वाला लिन्छ।
कुन +2? कस्तो +2 भनेको?
+2 हुन्छ कि यहाँ यस्तो।
+2 पढ्ने नि हो, त्यही भएर दिएको हो।
यो चाहिँ नपढ्नेहरूले दिने कि म त्यही मलाई दिन्छु।
ल है त, आज थाहा हुन्छ कसले मलाई बढी चिनेको रहेछ है।
ल।
ल है त, अब ढिलो नगरिकन हामी स्टार्ट गर्न गइरहेका छौँ।
रेडी मार्सिया? कसले धेरै मिलाउँछ होला?
अब दिदी चाहिँ मसँग सानैदेखि एउटै घरमा बसेको छ, जन्मेकोदेखि।
सानैदेखि बसेको।
यो सानैदेखि त हो नि अनि।
यो सानैदेखि मसँग बसेको हो कि उसले म चाहिँ
तर मैले यहाँ लेखेको चाहिँ सानोको कुराहरू हो कि अहिले हामी कुरा गर्छौँ नि त, तँसँग त क्लोज
मलाई चाहिँ थाहा छैन सानोको कुरा त। म त जन्मेकै थिएन।
म त जन्मेकै थिएन।
यो एकैचोटि यत्रो ठुलो भयो।
एकैचोटि यत्रो ठुलो भएको हो।
जन्मेकै थिएन अरे।
होइन, हिँडाइदिएको कुरा थाहा हुन कि
होइन, माथिबाट भगवान्ले फुत्त फाल्दै।
कुछ भी।
है त, हामी स्टार्ट गरौँ। रेडी?
ओके।
दुईजना?
यस।
ल, अब स्टार्ट। मेरो फेभरेट कलर?
भयो।
ल, भन्न त।
म भन्ने?
अँ।
ब्लू।
ब्लू अनि रोयल ब्लू एउटै हो कुरा चाहिँ।
अनि त्यो होइन नि, रोयल ब्लू भन्नुपर्ने हो।
रोयल ब्लू, यी मैले रोयल ब्लू लेखेको छु।
होइन, ठिकै छ, मार्क्स पाएको। ब्लू पनि धेरै थरी हुन्छ नि त है, अँ, यहाँ, वान।
त्यसै लेखेँ।
यही लेख्ने?
अँ।
ब्लू किन भने होला है? Royal blue.
Royal blue किनभने अलि राम्रो हुन्छ नि त कलर, मलाई मनपर्छ। आँखा गइहाल्छ कि जता पनि रोयल ब्लू कलरको यस्तो देख्यो भने कपडाहरू, होइन त? तर मन त पर्छ फेरि त्यति धेरै
म त व्हाइट, व्हाइट सम्झेर म त सम्झना दिदीको सम्झिरहेको, व्हाइट र ब्ल्याकै सम्झेँ, व्हाइट पनि।
है। ल, अब हामी सेकेन्ड क्वेसनतिर जाँदैछौँ है त। मेरो राशि कुन हो?
यो पेनले नखाइदियो कि।
हो?
भन। कर्कट।
कर्कट।
वाउ।
लेखेको
थाहा रहेछ त। अर्को पेन लिनु त?
उही, यसलाई त थाहा रहेछ, तेरो थाहा छैन बरु मलाई।
मेरो?
एउटै
ठिकै बिर्सिरहेको।
थाहा भयो कि यसलाई थाहा आउँदैन है।
होइन कि अस्ति होइन कि अस्ति नै मलाई कर्कट राशि हो, कर्कट राशि हो भन्थ्यो नि त, अनि त्यो
त्यही भएर। त्यो सेम भएर थाहा भयो क्या यसो त।
अब थर्ड है। मेरो फेभरेट सिजन कुन हो? अब
यो त थाहा सबैलाई। यो त लेखेको लेखेको अरे नि त।
अन्त नि कति हो? ल, भन।
विन्टर।
ए।
विन्टर।
अब त्यहाँ होला तैँ हेर है हाम्रो।
विन्टर
विन्टर पहिला मैले स्प्रिङ लिएर लाएको थिएँ, होइन होइन, स्प्रिङ
तर स्प्रिङ नै हो, हो त।
अनि खास त भन्ने बेलामा त कि जाडो कि गर्मी भन्छ नि त।
तर स्प्रिङ त हो, तर जाडो र गर्मीमा चाहिँ जाडो गर्मी सहन सक्दिनँ क्या। अहिले यस्तो गर्मी भइरहेछ, ओहो।
हाई गर्मी।
मर्छ कि क्या हो।
मर्छ कि क्या हो।
अब फोर्थ है, अहिले नि, अहिलेकै रिसेन्ट के मैले अब कुन ड्रामा हेर्दैछु, अब कुन देशको हुन्छ नि?
ए, यो त कस्तो के, यो जसले पनि भनिहाल्छ नि।
कस्तो जसले नि हो, सबैले थाहा हुन्छ।
Turkish drama.
Turkish चाहिँ।
ए, I love Turkish drama. के हो तपाईँले सबै यिनीहरू सबै मिलाउँछ क्या हो?
अनि तपाईँले यस्तो जहिले ड्रामा हेर्नुहुन्छ
ल टाइ भयो भने केही छैन नि त भने दिदी बहिनीमा होइन अर्से।
दुईजनाले ल बराबर चिने क्या मलाई।
यो पेन त झर्छ।
अब अर्को नेक्स्ट, मेरो नेपालमा मनपर्ने ठाउँ कुन हो?
अब यो त
नेपालमा।
यो चाहिँ मैले यत्तिकै लेखेको कि होला भन्ने गेस मात्रै।
अब एक्सप्लेन गर्नु त।
मुस्ताङ।
किन नि मुस्ताङ?
अब किन भनौँ भने तपाईँलाई जाडो महिना मनपर्छ नि त, अनि त्यता मुस्ताङतिर चाहिँ धेरै चिसो भइरहन्छ, अनि यस्तो रिलिजियस प्लेसहरू पनि धेरै छ, अनि यस्तो रमणीय ठाउँहरू।
मैले मुस्ताङको कुरा गरेको।
कुन हो त?
कुन लेख्यो?
मेरो त लमजुङ फर्स्ट अनि then Lamjung होइन भने चाहिँ पोखरा।
एउटा एउटा भन्नुभयो, जस्तो दुइटा भन्न पाइँदैन।
एउटा?
मैले
म त लमजुङ नै।
लमजुङ, लमजुङ हो र? होइन, अरू नि मनपर्छ तर लमजुङ मनपर्छ नि त।
यस, मेरो एक
अलि आफ्नो ठाउँ भएर नि होला। अरू पनि त राम्रो छ।
मलाई लमजुङ मनपर्छ।
मेरो लमजुङ फर्स्ट And then Pokhara.
मेरो लमजुङ।
अनि मेरो चाहिँ मुस्ताङ कहाँबाट लेखेको त? मैले कहिले कुरा गरेको मुस्ताङको गएको पनि छैन।
जाडो यसले कस्तो भने चिसो महिना मनपर्छ अरे, त्यही भएर त्यो चिसो त्यस्तो नि मन पर्दैन कि मुस्ताङमा गएर बस्नुलाई।
भने।
थाहा भए।
होइन कि होइन, मैले मैले पोखरा
अनि ठिकै उसले लजिक त सही लाग्यो होइन?
दिमाग त हो तर अलिक बढी भएछ, थोरै बढी भएछ।
अलिक लागेको कि, ठिक छ कि छैन?
लास्ट अब अर्को है त, मेरो फेभरेट चक्लेट?
स्निकर।
स्निकर।
मिल्यो। वाह वाह। What is my biggest fear? मलाई सबैभन्दा डर लाग्ने फियर।
त्यसो भए त हाइट नै हो।
ल सबैभन्दा भनिरहेको छु नि त मैले, अनि के खै के भूत क्या?
भूत।
हो, म त हाइट है।
हाइट हो, कस्तो भूत डर त लाग्छ नि त भूत।
होइन, मैले धेरै त्यो भूतको स्टोरीहरू सुन्छु नि त, अनि मैले हिरा दिँदा नि सुनाउने बेलामा जहिले अनि त्यो झ्यालबाट त हेरिरहन्छ अनि के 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 भन्दा हुन्छ नि त त्यो होइन।
अँ, हुन त हो, तर बिगेस्ट है यो त हाइट डर लाग्छ नि त माथि अग्लो ठाउँबाट।
हाइट हो कि? त मलाई पनि डर लाग्छ लाग्न चाहिँ, तर यसलाई झन् धेरै डर लाग्छ कि, त्यही भएर।
हाइट देखेर।
अब
भूत देखेर पनि डर लाग्छ लाग्न त, 0.5 दिन।
भूत देखेकै होइन, कसरी डर लाग्छ, हाइटमा पो गएको।
होइन, त्यो इमेजिन गर्ने हो नि त यस्तो छ हुन्छ भनेर।
Am I a clean or messy person? रुमहरू घरहरू कस्तो गर्ने?
यो त हाम्रो गाउँमा सबैलाई जसलाई सोध्दा थाहा पाइन्छ।
एकदम सफा मनपर्छ।
भेरी क्लिन, अझ क्लिन पनि होइन।
के
सो क्लिन।
मैले क्लिनै लेखेको छु।
वाह।
होइन, तपाईँले धेरै सफा गर्नुहुन्छ।
भन्न खोज्दैन, मलाई फोहोर गर्छ भन्नु।
तिमीहरू अलिक मेरो तुलनामा त अलिक कम छ।
अलि सबसे खानदानमै एक खलकमै उयो।
खानदान। मेरो फेभरेट ड्रिङ्क कुन हो?
यो त कोका कोला।
कोक।
कोका कोला तु। अँ, कोक तर हाम्रो नि है।
सबैको।
सबैको कोक नै हो।
अँ, त्यही भएर पनि थाहा नि भयो। अहिले फेरि कोक नपाएर यस्तो भएछ।
लकडाउनले।
लकडाउन।
यहाँ अलिक बाहिर गएको छैन नि त, चोकसम्म त गएको छैन, चोकमा गएको थियो होला।
यतातिर चाहिँ सकेन।
मलाई चाहिँ माउन्टेन मनपर्छ कि बिच भन्नाले मन त पर्छ, तर अब चुज गर्नु पऱ्यो भने कि कुन ठाउँमा बस्न मन पराउँछु म?
बिच।
Beach. Of course beach हो।
वाह।
बिच।
होइन होइन, तपाईँले धेरै जस्तो मलाई कस्तो समुद्रतिर मनपर्छ यस्तो भन्दा हुन्छ नि त है, त्यही भएर।
Nice nice.
जस धेरै थाहा रहेछ मेरो बारेमा।
धेरै यसलाई धेरै थाहा छैन भन्ने लागेको रहेछ क्या हो।
मलाई हो धेरै, यति धेरै मिलाउँछ जस्तो लागेन, अझै त छ नि त क्वेसन। बल्ल
दुइटामा एकजना त जसो पनि मिलाइहाल्छ नि, दुइटा त्यो अप्सन भएपछि त। ए कुनै कुनैमा मात्रै छ है, सबैमा छैन।
कुनै कुनैमा छ, अप्सनमा त सबैमा छैन। 10वटा क्वेसन 10वटा मार्क्स छ। मलाई चाहिँ होइन बाहिर घुम्न जान मन लागेको ठाउँ कुन हो? विदेश कि अर्को out of country?
विदेश, Out of country.
कुन चाहिँ देश? कुरा गरेको हामी गर्न त्यही बारेमा तिमीलाई याद छ कि छैन?
कता हो त?
कता हो त थाहा छैन, त्यही पनि लेखिदियो।
मैले त बिर्सेँ अब कति ठाउँ जाने जाने भनेर भन्न त, यो चाहिँ गेस गरेर मात्रै लेखेको।
फरेन कन्ट्री मैले त जापान लेखेको छु।
मैले टर्की, किनभने टर्किस ड्रामा धेरै हेर्छ नि त, त्यही भएर टर्की।
टर्की यसले कस्तो दिमाग लाउँदैन क्या।
होइन कि यसले यस्तो हुन्छ कि त्यहाँको मान्छेहरू नि यस्तो राम्रो है, ठाउँहरू पनि राम्रो, अनि त्यस्तो धेरै त्यो हुन्छ नि मान्छेहरू गइरहेको हुन्छ नि त, एकदम घुम्न गइरहेको
मैले झन् कुरा नि गर्थेँ नि
अँ है अँ
हुन्छ कि।
टर्की कस्तो राम्रो छ त्यहाँ देशहरू होइन।
3.5 है।
त्यस टर्किस ड्रामा हेरेर कि मलाई त्यस्तो लाग्यो, अब त्यस्तो त छैन होला ड्रामा त
टर्की हो।
3.5
उस्तो त्यही पनि।
हेर म जान पाउँछु कि पाउँदैन, त्यही पनि जानुपर्छ भन्ने त हुन्छ नि त होइन, त्यस्तै लागेर मात्रै लेखेँ होला त।
जापान चाहिँ कसरी लेखेको तैँले?
जापान अब होइन होइन भन्नाले कुराहरू
झलक दाइबाट
झलक लाग्दैन मलाई।
अनि होइन खतरा यस्तो यस्तो छ, यस्तो रमाइलो रमाइलो ठाउँ।
है, राम्रो छ नि ड्रामाहरू पनि त खतरा छ।
होइन यसले हेरेको छैन नि, त्यही भएर थाहा नभएको।
मैले धेरै हेर्दिनँ ड्रामा,
मलाई त कोरिया मनपर्छ नि त, कोरियन ड्रामा हेर्छ कि।
टर्की नि धेरै मान्छेहरू जान्छ घुम्नलाई है, वर्ल्डकै धेरै मान्छेहरू जान्छ
जान्छ, तर यस्तो राम्रो छ नि त, मैले त्यो भिडियोहरू नि हेर्छु, कस्तो राम्रो छ।
जहिले हेरिरहेको हुन्छ।
अरूभन्दा पनि मैले ड्रामा हेरेर कि धेरै झन् जान मन लागेको।
अब एक दिन जानु पाओस् चाँडै।
पैसा धेरै कमाउने जाने अब कि। मेरो फेभरेट बाइक कुन हो? बाइक कुन चाहिँ मनपर्छ?
मेरो केटीहरूको सबैको फेभरेटै यही हुन्छ, बुलेट।
प्रायः सबैकै होला।
बुलेट।
हो, होइन अरू नि मनपर्छ नि जसलाई तर बुलेट चाहिँ
जेनले नै धेरै जस्तोले भन्छ नि त केटीहरूले चाहिँ चलाउन मन लागिरह भन्थ्यो नि त यसले हिजो।
कमन जस्तै है।
अँ
चलाउँछु कुनै दिन।
भिडियो चलाएको भिडियो।
म चलाएको भिडियो पछि।
ए अनि मलाई चाहिँ स्ट्रेट हेयर मनपर्छ कर्ली हेयर?
कर्ली, यसको कपाल पनि कर्ली हो, नेचुरल कर्ली हो तर यसको।
कर्ली। अँ नेचुरलै कर्ली हो नि त, यस्तो खतरा है।
अनि यसले फेरि एकदम स्ट्रेट मन पर्दैन, धेरै वर्ष भयो कि स्ट्रेट नगरेको है, एकपल्ट मात्रै गरेको है,
एकचोटि कि दुईचोटि मात्रै गरेको छु मैले लाइफमा।
त्यहाँबाट गरेको थिएन।
छैन होइन, त्यस्तो मनै नपर्ने त होइन, फेरि कसरी स्ट्रेट कपालदेखि राम्रो लाग्छ, तर मेरो कपाल पातलो पनि छ नि त।
त्यहाँबाट अलिकति स्ट्रेट बनाउँछ यसलाई यसको अब फेरि यस्तो नेचुरलवाला कर्ली हो कि
अँ अँ यो हिराजीको चाहिँ नेचुरल नै
मेरो फेभरेट ड्रेसअप भन्नाले नेपाली र वेस्टर्न कुन चाहिँ? नेपालीमा कुर्ता सुरुवाल साडीहरू पर्यो नि त, अनि वेस्टर्न चाहिँ
वे त्यो विदेश या वेस्टर्न कि नेपाली भनेको।
प्यान्टहरू जब
त्यो त उसै हो भइहाल्छ, वेस्टर्न नै हो
म त कल्चरल लेख्दैछु।
त्यो वेस्टर्न।
होइन भन्नाले कस्तो,
तर खासमा त मलाई जुन देखेँ त्यही लाउनु मन लाग्छ।
यसलाई त सबै मनपर्छ, जे जे धेरै
होइन भन्नाले म त कस्तो
ल ल त भन।
मैले पसलमा कुर्ता सिलाउँदै आएँ, कुर्ता गरेँ भने कुर्ता हो कस्तो लाउनु मन लाग्छ भन्छ नि अरूले।
तर धेरै लाउँदै लाउँदैन भने लाउनु त लाउँछ अब कहिलेकाहीँ।
तर हो मलाई तिमीहरूले त्यस्तै देख्छ कि जस्तो लाग्यो।
सबै लाउनुहुन्छ नि हिराजीले।
मैले जहिले भनिरहेको छु नि त है,
होइन म त राम्रो लाग्छ भन्न भनेको भन्ने।
मैले झन् जहिले नै भन्छु नि हो, मलाई त जे देखेँ त्यही लान मन लाग्छ, साडी देखेँ साडी।
होइन हिराजीलाई चाहिँ प्रायः कपडाहरू सबै मनपर्छ।
अनि दुइटा देखाएको नि त अप्सन, अनि नेपाली कि वेस्टर्न भनेर, अनि वेस्टर्न लेखेको नि त मैले चाहिँ।
नेपालीमा पर्छ नि त कुर्ता सुरुवालहरू त।
अनि तपाईँलाई चाहिँ कुर्ता धेरै राम्रो लाग्छ भनेको।
कुर्ता
होइन मलाई जे देखेँ त्यही मन लाग्छ।
होइन तपाईँले के गर्नु कस्तो।
त्यसो भए त क्वेसन भएन नि, कस्तो होला
कस्तो क्वेसन भएन होइन, दुइटै नै भन्न पाइन्छ नि त एन्सर कस्तो होला तिमीहरूले भने।
एउटा भन्नु
पछि पाएन दुईजनाले नम्बर।
पाएन है।
ल ल
एउटा।
होइन तर अप्सन त दिएको त दुइटै पनि हुनसक्छ नि त कति बेला त, त्यस्तो चुज गर्न नसक्ने हुन्छ नि त है।
ल ल ल फुल देखे फुल राम्रो, जुन देखे जुन राम्रो, यसलाई चाहिँ फुल देखे फुल राम्रो, जुन देखे जुन राम्रो।
मेरो फेभरेट फ्रुट कुन हो?
यो त 110% लेखिदिन्छु मैले यो त।
ल भयो। बनाना।
म्याङ्गो।
अँ।
होइन तर बनाना हो।
त्यही हरियो हो नि त।
यो
यो हरियो अरे।
फेरि सबै होइन।
ओए मैले हेर्दा बेकार 110% भनेको।
गजब बेइज्जती है।
मेरो फेभरेट म्युजिक भन्नाले कुन टाइपकोहरू,
यस्तो
कुन टाइपको हामी झन् सुनिरहन्छ मसँगै?
मलाई त रोमान्टिक।
मैले त सफ्ट लेखेको छु होइन। अब सबै पुरै सबै नाच सबै जन्मसम्म
सफ्ट रोमान्टिक यस्तै के मतलब धेरै त्यो हुन्छ नि,
सुने त सबै सुन्छ हामीले है।
सबै सुन्छ हामीले।
तर धेरै त्यही सफ्टवाला के मतलब कभर सङहरू टाइपको हुन्छ नि, त्यस्तो मनपर्छ।
सबै हुन्छ। कभरसँग मैले सफ्टसँग लेखेको।
राइट राइट, सुन्न त हामी सबै सुन्छौँ है, जुन ट्रेन्डिङमा आएको छ त्यो है। ए वाक्क नभएपछि सुन्ने हो नि अहिले त करेन्ट ट्रेन्ड।
पुरा स्याडसँग हामी पुरै तिन चार पाँचजना बलक्करी बसेर पुरा नाच्ने, पुरा नाच्दै बस्ने।
अँ अँ त्यस्तै हो। तर मेरो फेभरेट आइसक्रिम फ्लेभर कुन हो?
Ice cream flavour
कुन हो?
Mango flavour.
Chocolate.
रङ दुइटै। 21st love हुन्छ नि, 21st लभ वाला के, व्हाइटमा चक्लेटको हुन्छ नि, डल्लो डल्लो कि।
ए
ए ए
अबे अबे कस्तो बिगारेको ए।
मलाई चक्लेट धेरै मनपर्छ, त्यही भएर होला नि।
होइन, म त कस्तो, म त मिल्क
आइसक्रिमको चाहिँ त्यति नोटिस गरेन, किनभने मैले कहिले पनि आइसक्रिम खान्न नि त, अनि सँगै हुँदैन, अनि त्यही भएर थाहै हुँदैन क्या मैले।
मैले धेरै खाँदिनँ, त्यही भएर।
थाहा हुनुपर्ने हो, तर ठिकै छ।
तर है दुईजनाले थाहा नभए
अस्ति थाहा भयो।
ठिक छ। अब नेक्स्ट है, what kind of people I don't like भन्नाले अब कस्तो टाइपको मान्छेहरू मलाई मन पर्दैन तिमीहरूलाई?
त्यो त धेरै छ।
आउँदैन।
अब मेन हुन्छ नि एउटा,
ल अब लेखा अब जुन भयो नि हुन्छ।
कस्तो धेरै मन पर्दैन नि।
होइन, एउटा लेखा अब कस्तो खालको मान्छे मन पर्दैन।
त्यसमा फेरि मन पर्दैनमा एउटा एउटा पऱ्यो भने नि फेरि त्यो पोइन्ट पाउनुपर्छ फेरि।
मैले सोचिरहेको छु नि त फेरि अर्को वाला भन्नाले मैले यो लेख्दाखेरि नै मैले त्यो सोचिरहेको थिएँ नि त। ल ल
अनि तैँले कुन चाहिँ सोच्दा कति धेरै त्यो टाइपको मान्छे मन पर्दैन त अनि कस्तो त।
मेन हुन्छ नि त एउटा। ल भन्नु त
रुड टाइपको एकदम।
एउटा त्यो नि हो। अनि मैले चाहिँ अर्को लेखेको थिएँ त्यो मुखले ठिक्क पार्नेवाला के, त्यो मन त्यो भएर मुख
ए ए दुई
अँ
ठिक्क पार्नेवाला।
जिब्रेवाला जस्तो।
अँ हो
यो चाहिँ कुन सोचे चाहिँ सोच्न चाहिँ
ल मैले अगाडि चाहिँ छिक्क पार्ने, पछाडि चाहिँ अलि कस्तो टाइपको मान्छे हुन्छ नि, कुरा काट्ने त्यस्तो टाइपको।
ए
तर अघि नै तिमीहरू दुईजनाले भनेको कि जुन लेख्नु मिल्छ भने त, अनि अहिले त पोइन्ट पाइहाल्यो है, अहिले पनि पाइहाल्यो नि।
त आफ्नै खुट्टामा गएको जस्तो भयो नि।
तर रुड टाइपको नि त्यो,
तर धेरै मन नपर्ने चाहिँ त्यो वाला हो।
त्यस्तै टाइपको मान्छेहरू मलाई टाढै बस्न मन लाग्छ।
अब के अन्त पोइन्ट चाहिँ
मुखमा राम राम पगालेर छुरावाला कि मान्छे।
पोइन्ट दुईजनाले पाए है अघि नै तिमीहरूले त, अनि कति धेरै छ अब दुईले पनि पाउँछ भनेर।
होइन, कति अब धेरै हुन्छ नि त। अब कुनै चाहिँ अब झर्केर यस्तो रिसाइरहने, अब तपाईँसँग
अँ
अनि त्यो त
यस्तो ठुलो स्वर गर्ने, अनि त्यस्तै नै हुन्छ नि त।
अँ
अनि
हुन्छ हुन्छ, ल ल ल दुईजनाले पाए यसमा।
अर्को नि
ल अब नेक्स्ट, अब त दुइटा मात्रै बाँकी रहेछ। मलाई चाहिँ नेपालमै बस्न मन लाग्छ कि विदेश अब बाहिरतिर सेटल हुन मन लाग्छ सधैँको लागि?
सधैँको लागि
अँ अब नेपालमै बस्ने कि अब बाहिर बस्न मन लाग्ने कि?
नेपाल।
नेपालै हो, मैले नेपालै लेखेँ।
अँ नेपालै हो, नेपालमै बस्न मन लाग्छ, विदेश जान मन नलाग्नु त होइन।
अनि विदेश त अनि घुम्न घुम्न एक दुई दिन मात्रै रमाइलो हो होइन भन्नाले,
अँ होइन,
एक दुई दिन त गएर आउँदै पो
एक दुई दिन मात्रै
होइन के भन्दा मतलब भनिन्छ नि अब
भ्याइन्छ, जाडैमा भ्याइन्छ बुझेँ बुझेँ।
बुझ्न यसले भन्न खोजेको।
होइन, एकछिन एकछिन रमाइलो गर्दाखेरि मात्रै हो, जस्तै होइन आफ्नै ठाउँमा रमाइलो।
ए
अँ ल अब लास्ट क्वेसन है, यो त मिलाउनै पर्ने हो। अब म चाहिँ कुन चाहिँ दुईवटा कुरामा राम्रो छु कि दुईवटा काम एकदम राम्रो गर्न सक्छु मैले?
दुइटा
कामहरू कि अब जे पनि हुनसक्छ मैले गर्ने कामहरू,
त्यो त धेरै छ यसले तैँले गर्ने त
तर एकदम राम्रो पर्फेक्ट के म केमा छु
यस्तो कामहरूमा अब के भन्ने त यो?
तिमीहरूको विचारमा यसो? अब यसमा त पोइन्ट अब तिमीहरूको लागेको भन् अब यसमा त है।
धेरै छ। होइन यस्तो हो कि यो चाहिँ धेरै कुरा एकदम मल्टी ट्यालेन्टेड, हामी सबैमा सबभन्दा मल्टी ट्यालेन्टेड चाहिँ यही हो होइन।
अब कुन भन्ने कुन भन्ने सबै हो।
हामी चाहिँ कुनै कुनै कुरामा मात्रै एउटा कुरामा मात्रै हुन्छ नि त ट्यालेन्ट, अनि यसलाई चाहिँ धेरै सबै कुरा आउँछ कि हामी सबैलाई आउने सबै कुरा यसलाई आउँछ कि है।
होइन, त्यही पनि तिमीहरूलाई चाहिँ मैले चाहिँ कुन चाहिँ राम्रो काम गर्छु जस्तो लाग्छ? यसमा पोइन्ट अब दुईजनाले पाएन अब तिमीहरूको।
ल यसमा पनि पोइन्ट दुईजनाले पाउँछ, तेरो भन् पहिला
मैले पाउनु लेखाएँ यहाँ, के लेख्ने त नि?
लेख्न
मैले चाहिँ कुन चाहिँ काम गरेको तँलाई पर्फेक्ट जस्तो लाग्छ, एकदम राम्रो गर्छ जस्तो लाग्छ कि? अरू सब काम त सबै गर्छ नि गर्न त।
ए सबै ए
अब यस्तो छ कि यो चाहिँ यो क्वेसन त खास नराखे नि हुन्थ्यो कि यहाँ, किनभने चाहिँ यो चाहिँ एउटा मात्रै होइन।
नि त्यो कुरा थाहा नि त सबै।
जस्तै अब मेरो भने भए चाहिँ ठ्याक्कै भनिदिइहाल्थ्यो तिमीहरूले, अर्तियाको भने नि एउटा भनिदिइहाल्थ्यो, त्यो एउटा मात्रै पर्छ कि यसलाई नि एउटा मात्रै। त्यस्तै म अरू काम भन्दा कि अनि यो चाहिँ सबै काममा एकदम हुन्छ नि, एकदम मल्टी ट्यालेन्टेड छ कि हामी सबैभरिमा यही हो।
मल्टी ट्यालेन्टेड,
अनि
होइन,
जे काम गर्दा पनि त्यो हिरा दिदी पहिला आउँछ कि है।
त्यही भनेको
ल भन् तेरो भन्न त
मेकअप अब
मैले त्यही लेखेको छु एउटा। अनि
अनि अर्को नेक्स्ट दुइटा भन्नु भनेको छु नि त, एउटा झन् मेन नै बिर्सेछ है तैँले।
जे जे लाग्छ सब भन्दै कि, एउटा मात्रै छैन, यो लास्ट क्वेसन पनि हो। जसरी पनि पोइन्ट पाउँछ।
लास्ट हो यो।
अनि के के
मेकअप अनि कपडाहरू युज गरिन्छ।
मेकअप अनि
सबै कुरा अब यही दिमागमै अटेर राखेको।
ल ल, म भनिदिन्छु। मेकअप भइहाल्यो होइन, आफ्नो पनि गर्नलाई अनि अरू पनि एकदम दामी पर्फेक्ट।
होइन, त्यस्तो दामी त
हाम्रो चाहिँ जे नि नर्मल्ली पनि हामीले त नि कहाँ गर्छ त नि, अरूको भन्दा झन् गर्नै सक्दैन नि त।
हामीले
अब जस्तै के फङ्सन के भयो भने चाहिँ सबैलाई उसले हो कि गर्ने, सबैलाई रेडी गरेर लास्टमा रेडी हुँदैन, उही छिटो हुन्छ लास्ट
त्यो त
जे काम गर्दा नि है आफ्नो
हामी चाहिँ होइन। अनि एकदम यो घरहरू एकदम सफा गरेर राख्न, क्लिनिङमा चाहिँ एकदम राम्रो, क्लिनिङ भन्दा नि यो म्यानेजमेन्ट के सबै राम्रो गर्नुमा नि ऊ नै आउँछ।
सफा चाहिन्छ उसलाई त।
अनि त्यसपछि त्यही ड्रेस
हामी नि पकाएर पकाउनु मात्रै उसले हो सबै तयार गर्ने त्यस्तै हो सबै हरेक काममा
फेरि पकाउने मात्रै हो हामी चाहिँ। अनि त्यो पकाएर त्यो के भन्छ अरे पस्काउने बेलामा चाहिँ एकदम राम्रो देख्दा पनि हुन्छ नि, वाउ जस्तो कि।
सजावट डेकोरेसन।
खानेकुरा मात्रै मिठो भएर हुँदैन नि त, अनि देख्दाखेरि नि खाउँ जस्तो भयो भने चाहिँ अनि उसले चाहिँ पुरै पस्काउने बेलामा चाहिँ उसले हो।
हो, लाग्छ।
अनि त्यसपछि अर्को चाहिँ ड्रेस नि एकदम ड्रेसिङ सेन्स पनि एकदम के खत्रै हो कि उसको। अब कस्तो लाउँदाखेरि अब कस्तो फङ्सनमा कस्तो लाउने, कहाँ जाँदा के लाउने, अब कसलाई के सुहाउँछ, अनि त्यो नि सबै होइन थाहा होइन त्यो नि।
डिजाइनहरूको राम्रो राम्रो बनाउँछ नि त।
अनि अरू भन्नु
अब के भन्नु त, सबैमा पर्फेक्ट हुनुहुन्छ अब दिदी।
अनि कपडाहरू नि कसलाई कस्तो डिजाइन गर्ने अनि सबै थाहा हुन्छ कि।
भइसक्यो।
त्यही हो, यही हो।
ल ल भयो, सक्यो, आजको यति नै हो। 20वटा त थियो
ए अनि खानेकुरा नै आउँछ नि पकाउन एकदम स्पेसलहरू चाहिँ हामीलाई भन्दा होइन, कुनै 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 चाहिँ
होइन, तर यिनीहरू दुईजना त दामीमा आउँछ। म खानामा चाहिँ खासै त्यस्तो बनाउनु ओइ, तिमीहरूको तारिफ गर्ने मेरो भएपछि छोड्थ्यो, अब तिमीहरू गर्थ्यौ।
होइन चाहिँ अनि त्यो
होइन, तिमीहरूको तारिफ गर्ने मेरो छोड्थ्यो, अब तिमीहरू गर्थ्यौ।
जे नि खानेकुराहरू है, पुलाउहरू, खिर अनि मासु है। अर्सिया मैले त खान्न, अब अर्सियाले भन्न मासु खाने मान्छे
मिठो हुन्छ नि मासु।
त्यो मासु त मैले मिठो बनाउँदा यहाँ रिसाइहाल्थेँ।
ए होइन,
होइन, जे पनि धेरैले धेरैजनाले भन्छ नि त। त्यो छ
खिरहरू मिठो हुन्छ अरे। अब मैले चाहिँ खिर मन पर्दैन।
के पुलाउ खाएन, खिर पुलाउहरू
खाना खिरै टेस्ट गरेन
मैले खिरै मैले मन पर्दैन कि, हेर्दाखेरि कस्तो मिठो देखिन्छ तर
खाजाहरू पनि मिठो बनाउँछ, मिठो देखिन्छ।
होइन कि मम्मीहरूले कस्तो मिठो होइन कस्तो खानुहुन्छ नि त, अनि त्यही
ल ल भयो नि त है।
ल
लास्टमा त अब दुईजनाले पोइन्ट दिनुहुन्छ, त्यो त अब उस नै हो।
गर्ने।
17
17,
त्यसको त 15 हुनुपर्छ,
15।
मेरो 17।
13।
तर हेऱ्यो यो बनाउनवाला चाहिँ मैले आफै बिगारेँ कि राम्रोसँग नसोचिकन म्याङ्गो भनेको। जस बनाएपछि चाहिँ म्याङ्गो नै हो है
ओके, आजको विनर चाहिँ हाम्रो दिदी हुनुहुन्छ। ये
अनि अझ
भन्न ल।
तर धेरै नै मिलाएको, मैले यति धेरै मिलाएको 10वटासम्म चाहिँ।
हेर त यसलाई डाउट रहेछ हामीसँग मान्छेको। पक पक हाम्रो नि पालो आउँछ होइन।
होइन
त्यही त है।
होइन, मैले यस्तो ल यस्तो भिडियो बनाऊँ है भनेर बिहान भर्खर भने हो नि त। अनि तिमीहरूले केही थाहा छैन यस्तो यस्तो भन्थ्यो नि त। अब जे होस्, अनि मैले सबै थाहा भएको कुरा
मैले त अघि भर्खर चाहिँ मेसेज गर्नुभएको त, ल भिडियो बनाऊ है
बनाऊँ है भनेर।
म नि सुतिराखेको थिएँ नि यिनीहरूको, भर्खर उठेर आएको त।
भनेर।
अनि यसले भनेर भिडियो ए म बनाउनु भनिराखेको थिएँ म त।
आउनु बित्तिकै बनाइहालेँ।
होइन, अलिक मेरो तारिफ नि हुन्छ नि भिडियो होइन, मेरो बारेमा अब सबैलाई पनि थाहा हुन्छ नि त है।
जहिले तारिफ
अनि त्यही भएर नि बनाउनु पनि मन लागेको। अनि ल यो चक्लेट चाहिँ अब
दिदी।
हस्तान्तरण गर्दैछु पुरस्कार।
तर यो के भन्ने मात्रै कि मैले खाँदै खाँदैन।
होइन, यसो देखाउनको लागि हो कि भिडियो।
खायो
भिडियोको लागि
भने यो किटक्याटको एउटा के भन्छ यो तिनवटा, यसमा चाहिँ तिनवटा छ है, एउटा एक पिस मात्रै के, तिनवटा भएको बेलामा एक पिस मात्रै खान्छ।
वान पिस, एक पिस मात्रै हुन्छ।
अब यो चाहिँ अब मैले चाख्न मात्रै चाख्छु होला, त्यही हो।
हामी दुईजना चाहिँ हेरेर
त गुडियाले हेरेन खतरा चक्लेट।
ल।
यो चाहिँ यसले कति टाइम भयो कि चक्लेट
धेरै टाइम भइसक्यो।
राखेको कि, तर आज खानुपर्छ है। म थोरै खाइदिन्छु, केही छैन। यो किटक्याट भयो भने चाहिँ पाउँथेन तिमीहरूले, दुईजनालाई यो, मलाई यो के अब ठिकै छ, यसमै चित्त बुझाइ
नभए
भयो।
ओके, आजको हाम्रो यो च्यालेन्ज चाहिँ सकिएको छ। जस रमाइलै भयो है, सोचेको भन्दा नि बढी।
एकदम रमाइलो भयो।
सोचेको भन्दा रमाइलो भयो।
जस हामी सबैले चिन्न त चिनेछ है एकअर्कालाई राम्रैसँग, त्यही पनि अब यो च्यालेन्ज चाहिँ गरौँ भनेर सानैदेखि बसेको यो त जन्मेको
सानैदेखि बसेको पाए
होइन, म सानैबाट त सम्झना दिदी हो नि त बसेको दिदी पनि अनि।
सानैदेखि बसेको नि त त्यो। यो बसेको नि मसँग सानैबाट, म बसेको हो योसँग के दिने
जे भने एउटै हो नि त कुरा है, बुझ्नेले बुझिहाल्छ है नेपालीमा।
भयो नि सोच्दाखेरि।
होइन, त पनि धेरै त भएन उसो गरेको, त्यही पनि हामी सबै कुरा यस्तो कुराहरू त भइरहेको छ नि त, किनभने हामी धेरै नै गफ गर्छौँ नि त है बोल्ने।
अनि फेरि यस्तो नि त त्यो पनि है, अनि अब हाम्रो त साथीहरू बाहिर छन त छ, त्यही पनि साथीहरूसँग त्यति भेट हुँदैन नि त। हामी अरू साथीहरूसँग धेरै हिँड्दैन नि त। जति हिँड्यो नि अब दिदीबहिनीहरू धेरै धेरै हिँडिहाल्छ साथीहरूसँग भन्दा हामी धेरै हिँडिहाल्छ कि। साथी जस्तै हुन्छ, मतलब अरू साथी चाहिँ छैन भने जस्तो कि। त्यसरी अर्सियाको नि अब त्यही कलेज जाँदाखेरि है, एक दुईजना साथीहरूसँग मिल्ने, तर उनीहरू नि फेरि राम्रोसँग चिन्छौँ हामीले है।
सबैजना राम्रो छ। कस्तो निधार खुम्चाएको?
किन निन्द्रा लाग्यो?
ल भयो नि त है। त्यसको लागि हाम्रो भिडियो यति नै। कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला अनि धेरै माया गरिदिनु होला हाम्रो च्यानललाई। अनि कसैले यतिकै हेरिराख्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। हाम्रो भ्युज चाहिँ धेरै नै आउँछ, सब्सक्राइबर नै बढिरहेको छैन।
बिस्तारै हुन्छ।
बिस्तारै बढिरहेको छ है, तर यतिसम्म आउनु नै धेरै राम्रो।
धेरैजना भएछ नि फ्यामिली, अब कति अब 500 जति होइन?
500
ठिकै छ, केही छैन। बिस्तारै अब सुरुमा स्टार्टिङ हुने नै एक दुई त्यसरी हुने त हो नि।
हामी फर्स्ट के अरे भर्खर सुरु सुरु हो नि त, त्यही भएर राम्रोसँग भिडियोहरू एडिटिङ अब कुनै गल्तीहरू पनि हुनसक्छ है, बोल्न पनि आउँदैन राम्रोसँग, अब के गर्ने कस्तो गर्ने अब त्यसमा है माफ गरिदिनु होला अनि हेरिदिनु होला, माया गरिदिनु होला। ओके, आजको लागि भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँला है।
Bye bye.
By.
तिमीहरू कस्तो मूर्ति जस्तो बसिरहेको कि।
अनि के भन्नु
यस्तो अलग्ग बसिरहेको।
ल फ्यामिली भनिदिनु नि त हामीले।
ल फेरि भनौँ न। ओके, आजको लागि हाम्रो भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। अब कहिले हुन्छ, छिट्टै नै आउँछ, त्यसको लागि प्रतीक्षा गर्नु होला। Bye bye.
Bye.
See you next time. Bye bye.
कस्तो फ्याफुल्ला लास्टमा।